आदरणीय दर्शक श्रोता तथा पाठकवर्गहरू, निश्चल प्रीतिवाल लाली गुराँस टेलिभिजन, लाली गुराँस फिल्म्स, लाली युट्युब च्यानलको तर्फबाट म कार्यक्रम उत्पादक, प्रस्तोता तथा पत्रकार निश्चल प्रीतिवालको नमस्कार। आज म काठमाडौँ स्थित तारकेश्वर नगरपालिका वडा नम्बर 5 गोलढुङ्गामा आइपुगेको छु र अहिले तपाईँहरूलाई यो एकजना कृषक तरकारी व्यवसायीको तरकारी उत्पादन गर्ने बारीमा, करेसा बारीमा आइपुगेको छु र तपाईँहरूलाई क्रमैसँग यहाँको दृश्य, विभिन्न जात जातिका विभिन्न फुलकोपी अनि बन्दाकोपी अनि विभिन्न गोलभेडाका बेर्नाहरू लगायत विभिन्न बोट बिरुवाहरूको दृश्य चाहिँ तपाईँहरूलाई क्रमैसँग देखाउने क्रममा छु, हेर्दै गर्नुहोला। अहिले तपाईँहरूले यो फुलकोपी बन्दाकोपीहरूको बिरुवाहरू देख्नु भएको छ र सुरुमा नै फुलकोपी र बन्दाकोपीको बिरुवा तपाईँहरूलाई देखाइँदैछ र यहाँ फेरि तपाईँहरूलाई म गोलभेडाको बेर्नाहरू अर्थात् गोलभेडाको बिरुवाहरू देखाउने क्रममा छु। र यो अहिले तपाईँहरूले ठुलो आकारमा, एकदमै ठुलो आकारमा यो गोलभेडाको बिरुवाहरू लगाएको दृश्य देख्दै हुनुहुन्छ र ठुलो टर्नल छ यहाँ र अहिले यो टर्नलमा प्लास्टिक लगायत विभिन्न छानाहरू चाहिँ लगाइएको छैन र मलाई लाग्छ त्यो अहिले तत्कालको लागि विभिन्न तिरपाल प्लास्टिकहरूको छाना लाउनु नपर्ने, लाउनु आवश्यकता नपरेको कारणले गर्दा नलगाएको हुन सक्छ। यसरी तरकारी लगायत फलफुल, विभिन्न सागपातहरू, तरकारीहरू, फलफुलहरू उत्पादन गरेर सुपथ सस्तो मूल्य दरमा बजारमा पुर्याएर बिक्री वितरण गर्यो भने साँच्चै नै वैदेशिक रोजगारमा साहुको चर्को ब्याज दरमा ऋण काटेर वैदेशिक रोजगारमा गएर अर्काको मुलुकमा, अर्काको देशमा, अर्काको गुलामी, अर्काको चाकरी चाप्लुसी गरेर दुःख बिहोर्नु, दुःख झेल्नुभन्दा आफ्नै देशमा यस्ता व्यवसायहरूलाई अपनाएर आत्मनिर्भर हुन सकिन्छ भन्ने उदाहरण पनि यो तरकारी खेतीले सन्देश दिएको तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र क्रमैसँग म तपाईँहरूलाई विभिन्न तरकारीहरूको बिरुवाहरू, विभिन्न सागपात तरकारीहरूको बिरुवाहरूको दृश्य देखाउँदैछु। र यहाँ छेउपट्टिमा पनि, बारीको छेउपट्टि, यो तरकारी करेसा बारीको छेउपट्टि पनि विभिन्न बन्दाकोपीहरूको बोट देख्न सक्नुहुन्छ। र यहाँ अहिले सम्भवतः यो बन्दाकोपी चाहिँ फुल्नै लागिसकेको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। र म अगाडिपट्टि जाँदैछु, तपाईँहरूलाई अगाडिपट्टिको दृश्य देखाउन लाँदैछु।
सागपात तरकारीहरूको बिरुवा लगाउनका लागि आवश्यक पर्ने करेसाबारी यो ट्र्याक्टर मेसिनले खनजोत गरिरहेको दृश्य तपाईहरुले देख्नुभएको छ। र यो धेरै ठुलो क्षेत्रफल ओगटेको जुन ठाउँ तपाईहरुले देख्नुभएको छ, यो पछिल्लो भाग यो ठुलो क्षेत्रफल ओगटेको यो जुन खनिरहेको करेसाबारीको लागि तयार गरिएको यो बियाडहरू तयार गरिरहेको चाहिँ तपाईहरुले दृश्य देख्दै हुनुहुन्छ। र यसरी खनजोत गरेर मल, बिउ, बिरुवाहरू, पानीहरू पर्याप्त मात्रामा, आवश्यक मात्रामा पूर्व तयारीका साथ सागपात र तरकारीहरूको बिरुवा लगाइसकेपछि उत्पादन कसरी गर्नुपर्छ र समय समयमा कसरी हेरचाह गर्नुपर्छ अनि मल खादहरू कस्तो मल खादहरूको आवश्यकता पर्छ, कुन समयमा सिँचाइ गर्नुपर्छ, गोडमेल गर्नुपर्छ, रोग किरा प्रकोप अर्थात् किराहरूको आक्रमणबाट सागपात र तरकारीहरूलाई जोगाउनका लागि के गर्नुपर्छ भन्ने कुराबारे पछिल्ला भिडियो फुटेजहरूमा अवश्य तपाईहरुलाई जानकारी दिने नै छु। र यहाँ तपाईहरुले ठुलो वर्ग क्षेत्रफल ओगटिरहेको यो करेसाबारी पूर्व तयारीको लागि यो खनिसकेको यो दृश्य तपाईहरुले देखिरहनु भएको छ। र यहाँ धेरै नै उपयुक्त यो करेसाबारी अर्थात् सागपात तरकारीहरू उत्पादन गर्नका लागि जमिन, माटो, यहाँको हावापानी एकदमै उपयुक्त, एकदमै राम्रो खालको जमिन बारी तपाईहरुले देख्नुभएको छ। आदरणीय दर्शक श्रोता तथा पाठकवर्गहरू, यो चाहिँ पछिल्लो चरणमा यो ट्र्याक्टरबाट खनजोत गर्ने, खेतबारी खनजोत गर्ने प्रविधि नेपालमा भित्रिएको छ। योभन्दा पहिला चाहिँ 16औं शताब्दीको समयमा, जुन 16औं शताब्दीदेखि पछिल्लो समयमा खेतबारी जोत्ने क्रममा हलो र हल गोरुको माध्यमबाट खेतबारी खनजोत गर्ने प्रचलन थियो अर्थात् चलन चल्ती रहेको थियो भने पछिल्ला दिनहरूमा कृषि बाली व्यवसाय प्रणाली धेरै नै परिवर्तन हुँदै आइरहेको छ र विदेशी प्रणाली, जुन विदेशमा गरिने कृषि प्रणालीको ज्ञान सिप क्षमताहरूको शिक्षा दिँदै पछिल्लो समयमा चाहिँ यो ट्र्याक्टरले खेतबारी खनजोत गर्ने चलन चल्ती नेपालमा भित्रिसकेको छ र त्यही अनुसार अहिले यो ट्र्याक्टरले बारी जोतिरहेको दृश्य तपाईहरुलाई देखाइँदैछ। र यो ट्र्याक्टरले खेतबारी जोत्दा चाहिँ ठुला ठुला ढुङ्गाहरू भएमा अलिकति यो ट्र्याक्टरले जोत्न अलिकति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ सुनिएको छ, किनकि यो ट्र्याक्टरको पाखुर्जा भाँचिने टुटफुट हुने कारणले गर्दा उच्च पहाडी भेगहरूमा चाहिँ उच्च पहाडी जुन भिरालो जमिनमा चाहिँ अलिकति यो ट्र्याक्टर प्रभावकारी पनि नहोला, तर सम्म परेको मैदान ठाउँ, मलिलो माटो।
हवस् त दर्शक श्रोता तथा पाठकवर्गहरू, यिनै जानकारीमूलक दृश्य सँगसँगै आजको लागि म कार्यक्रम उत्पादक प्रस्तोता तथा पत्रकार निश्चल प्रीतिवाल, Lali Gurans television, Lali Gurans films Lali YouTube च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते।